गत उपनिर्वाचनमा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्नुभएको छ। निर्वाचनमा वाग्लेसँगै पराजित हुनुभएका गोविन्द भट्टराईलाई नेपाली काङ्ग्रेसले पनि फेरि मैदानमा उतारेको छ। एमाले भगवती न्यौपाने र नेकपाले विद्यानाथ ढकाललाई उम्मेद्वार बनाउँदा चुनावी माहौल तातेको हो। सबै उम्मेद्वारहरूले निर्वाचन जित्ने दावी गर्नुभएको छ। सुशासन बसाएर त्यसको आडमा आर्थिक समृद्धि ल्याउन पुनः निर्वाचनमा होमिएको वाग्ले बताउनुहुन्छ।
अहिले नेपालको पेचिलो समस्या भनेको सुशासन, असल शासनको जग बसाएर त्यसैको आडमा हामीले छिटो छिटो आर्थिक समुन्नति गर्नु छ।
जनता र देशको सेवा गर्नका लागि राजनीतिमा लागेको र यसपटक विगतको जनमत परिवर्तन हुने काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईको भनाइ छ।
जो गरेको बाचाहरू को कोले पुरा गरे, को कोले गरेनन्, अब त्यो मूल्याङ्कन चाहिँ गर्ने अवस्था हो। त्यो भएको हुनाले चाहिँ यसचोटिको चाहिँ क्षेत्र नम्बर 1 को निर्वाचनमा विगतको जनमत चाहिँ निश्चित रूपमा चाहिँ परिवर्तन हुन्छ।
जनताको भावनाको सम्बोधन गर्न आफ्नो उम्मेदवारी रहेको एमालेबाट उम्मेद्वार बन्नुभएकी भगवती न्यौपाने बताउनुहुन्छ।
तनहुँको चाहिँ एउटा विकासको दृष्टिकोणले, यहाँको आवश्यकताको हिसाबले चाहिँ तनहुँको जनताको भावनालाई सम्बोधन गर्नका निम्ति, तनहुँको विकासलाई सम्बोधन गर्नका निम्ति नै मेरो उम्मेदवारी।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विद्यानाथ ढकाल पनि निर्वाचन आफूले जित्ने दावी गर्नुहुन्छ।
विजयको लागि मैदानमा धेरै अगाडि छौँ, मैले पछाडि को छ भनेर हेरिरहेको छैन र देखिरहेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रामदत्त जोशीले राप्रपाको एजेन्डाका कारण जनताले मत दिने बताउनुहुन्छ।
भने हाम्रो एजेन्डा पृथक छ। हाम्रो एजेन्डा जसले चिनेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जसले चिनेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा राम्रो छ भनेर जसलाई लागेको छ उसले हलो चाहिँ चुनाव चिन्हमा भोट दिन्छ।
निर्वाचनमा उज्यालो नेपाल पार्टीबाट मन्जिल राणा, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट ओम विक्रम पन्त, श्रम संस्कृति पार्टीबाट काशीराम गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट प्रेमबहादुर थापा, आम जनता पार्टीबाट चिजा माया अधिकारी, नेपाल जनमुक्ति पार्टीबाट यामबहादुर आले, नेमकिपाबाट राम लक्ष्मी दुवाल, नेसनल रिपब्लिक नेपालबाट सुमन थापा मगर उम्मेद्वार हुनुहुन्छ। त्यस्तै पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशी सहित सन्देश राणाबाट लौडारी र लेखनाथ खनालले स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। उम्मेद्वारको आफ्नै दाबीले निर्वाचनलाई थप रोचक बनाएको छ। यस निर्वाचन क्षेत्रमा 1,26,882 मतदाता रहेका छन्।